हेर्नुहोस्, आजैबाट कोसेली आउन सुरु गरिसक्यो।
हजुरले पनि पठाउनु होला भने। अब चाहिँ डेट पनि नजिक नजिक आउन लाग्यो नि त, हजुरहरूलाई थाहा नै छ। बिस्कुट चाहिँ किन पठाइदिनु भयो?
यो रे हिजो र यहाँबाट लगिदिएको, दिदीहरू लगिदिएको कोसेली होला सायद, राख्नु भएको रहेछ। अनि नातिनीको लागि वहीँबाट रोल्पाबाट पठाइदिएको। यो हो कि माया, असली माया।
मेरो बहिनी चाहिँ आइसकेको छ। अब मलाई अलिकति सहज हुने भयो, मलाई अप्ठ्यारो हुन्छ। अनि बुढोलाई छोरी हेर्ने कि खाना पकाउने, कपडा धुने लगायत धेरै कामहरू मेरो बुढोले नै गर्नुपर्छ। त्यसैले अब कमजोरी हुनुभएको छ अरे होइन।
धेरैजनाले भन्नुभएको छ म अलि कमजोरी छु।
हड्डी पनि देखिन लाग्दैन क्या।
हेलो एभ्रिवान, सबैजनालाई नमस्ते अनि स्वागत छ हाम्रो युट्युब च्यानलमा। म चाहिँ श्याम कुमारी डागी।
अनि म चाहिँ दिल आज फेरि पनि केही दिनको विश्रामपछि आइसकेका छौँ।
के छ, हामी चाहिँ सन्चै आरामै छौँ। हजुरहरूलाई के कस्तो छ, पक्कै पनि सन्चै आरामै हुनुहुन्छ होला भन्ने आशाको साथ आज यो भिडियो चाहिँ मैले मात्रै होइन, हामीले चाहिँ सुरुवात गर्दैछौँ।
स्टार्ट गर्दैछौँ। अनि धेरैजनाले चाहिँ हामीलाई पर्सनल इनबक्समा पनि भिडियो चाहिँ किन आएन, कता हराउनु भयो भनेर चाहिँ हामीलाई भनिरहनु भएको थियो कि। अनि तपाईँहरूले थाहा नै छ यो अवस्थामा चाहिँ अलिकति समय मिलाउन चाहिँ गाह्रो हुँदो रहेछ, कहिले यता कहिले उता, कहिले के कहिले के होइन।
सँगसँगै मेरो इक्जाम चलिराखेको थियो
अनि इक्जाम पनि यता बुढीको इक्जाम चलिरहेको, मेरो यहाँ आफ्नै तनावको इक्जाम होइन।
आफ्नै तनावको
अनि छोरी।
त्यही भएर पनि कन्टिन्यू चाहिँ आउन सकिरहेको थिएनौँ।
साथीहरू, आजको भिडियोमा चाहिँ म हजुरहरूलाई स्पेसल मान्छे देखाउन जाँदैछु। त्यो स्पेसल मान्छे देखाउनुभन्दा अगाडि चाहिँ त्यो स्पेसल मान्छेले के लिएर मलाई चाहिँ के कोसी लिएर आएकी छिन् त, म हजुरलाई त्यो सामान देखाउन आतुर छु।
भिर्ने झोलामा, भिर्ने झोलामा ल।
यसमा चाहिँ के के छ त म हजुरलाई देखाउँछु।
अर्को छ
यो सामान फेरि कहाँबाट आएको भने नि, कहाँबाट रे, रोल्पाबाट आएको हो।
रोल्पाबाट
दिदीसँगै आमाहरूले चाहिँ पठाइदिनु भएको हो। तर आमाहरूले चाहिँ सामान पठाइदिनु भयो। विशेष मान्छे को आएको छ एकैछिन पछाडि म हजुरलाई देखाउने छु।
लिएर चाहिँ को आयो त भन्ने लागिरह्यो होला।
त्यही त यो सामान चाहिँ कसले लिएर आयो त त्यो हजुरहरूलाई म देखाउने छु। यो भिडियो चाहिँ अन्तिमसम्म हेरेर साथ दिनु होला।
खै खोलिहालौँ के, धेरै कुरा नगरौँ न खाने बेला।
ल, यो सामान चाहिँ ओपनिङ गर्छु है त, के के आएको छ भनेर है। आमा हेर्नु न,
यहाँ के छ, सानो गोजीबाट हेर्नुपर्छ क्या।
त्यो त टिकट हो।
टिकट, वाउ, त्रिसिद्धेश्वरी राप्ती यातायात प्राली। वाह, छोरीको कपाल त यति बाबा गर म्याचिङ।
ल गाइस, अब चाहिँ मैले यो ब्याग ओपनिङ गरिसकेँ। वाउ,
के छ?
सुरुमा चाहिँ
वाउ,
वाउ,
के हो यो?
हेर्नु न गाइस, के भन्नुहुन्छ तपाईँहरूले?
आरु
म चाहिँ आरु भन्छु होइन। आरु पाक्ने चाहिँ फेरि पछाडि हो, साउन भदौमा होइन। यो चाहिँ जेठासी आरु हो, जेठ महिनामा पाक्ने आरु हो। यो चाहिँ
खै
वाउ, खै म हजुरलाई देखाउँछु है त। पखालेर खानुपर्छ कि।
यो होइन, पखालेर लिएको हो जस्तो छ।
रोल्पाबाट आउँदा आउँदा ल्यात्त भएछ, हेर्नु न, यस्तो दामीसँग पाकेको छ। वाउ, हजुरहरूले यसलाई के भन्नुहुन्छ सबैजनाले कमेन्ट गर्नु होला है त।
हजुर
मैले चाहिँ आरु भन्छु, हजुरहरू के भन्नुहुन्छ? तपाईँले के भन्नुहुन्छ बुढो?
एकचोटि खान्थ्यौ आरु।
अनि हजुरहरू के भन्नुहुन्छ? मुखबाट पानी आइसक्यो। अनि अरू के के छ हेरौँ है त। यो चाहिँ यति धेरै रहेछ, मेरो बुढोले सुरु गरिहाल्नुभयो। यो चाहिँ कसले पठाइदिएको हो भनेपछि मेरो जेठी दिदीले पठाइदिनु भएको रे।
जेठी दिदीको कोसेली हो।
यो चाहिँ जेठी दिदीले पठाइदिनु भएको। Thank you so much दिदी,
हेर्नुहोस्, आजैबाट कोसेली आउन सुरु गरिसक्यो।
हजुरले पनि पठाउनु होला भने। अनि यहाँ के छ त?
खोर्सी
यो चाहिँ यो पुरा हाफ किनभने नि साथीहरू, पुरा चाहिँ गाडीले बोक्न मान्दैन के।
यो अशुभ हुन्छ नि, अशुभ हुन्छ नि पुरा बोकेपछि,
त्यही त, यो पुरा बोक्न चाहिँ मान्दैन गाडीहरूले, अनि गाडीहरूलाई दिनु पनि हुँदैन बोक्नलाई, त्यसैले अशुभ हुन्छ भन्ने भनाइ छ नि। हजुरहरूले चाहिँ छ कि छैन त्यो चाहिँ मलाई थाहा भएन, हाम्रो चाहिँ बोक्दिनँ। अनि त्यही भएर आमाले चाहिँ यो मैले चाहिँ खान मन लाग्छ आमा भनेर अस्ति नैदेखि भनिरहेको थिएँ, त्यही भएर पठाइदिनु भएको रहेछ यो हाफ। अहिले म पकाएर खाइहाल्ने हो। Thank you so much मेरी आमा। आमाको मन भनेको आमाको मनै हो होइन, पठाइदिनु भएको रहेछ।
त्यही भएर मुटुमा राखेको छु, मुटुमा।
अरू के छ आमा? त्यो बिस्कुट चाहिँ किन पठाइदिनु भयो?
यो रे हिजो र
हेर्नु साथीहरू, हामी घोराइ बजारमा बस्छौँ होइन, अनि त्यही पनि हेर्नु न, त्यो पनि यो पनि कसले लगिदियो होला बिचरा मेरो आमालाई, दिदीहरूले लगिदिनु भयो होला कोसेली। त्यही पनि नातिनीले खान्छ अरे, मेरो छोरीले खान्छ भनेर चाहिँ यो बिस्कुट पठाइदिनु भएको अरे।
अचम्म लाग्छ आमाको मन।
Thank you.
ल आमा, हजुरले यति धेरै माया गर्नुभएकोमा धेरै धेरै धन्यवाद। भन्नै पर्दैन, आमाको माया आफ्नो छोराछोरीको लागि सधैँ शिरमा हुन्छ।
सर यहीँ हुन्छ।
अनि सँगै नातिनीले खान्छी भनेर चाहिँ पठाइदिनु भएको रहेछ। अनि अरू के छ त? अब अरू के के छ हेरौँ है त। वा, यो कसलाई मनपर्छ? दालमोठ आएछ। हामी चाहिँ बहिनी काठमाडौँबाट चाहिँ, बहिनीले काठमाडौँबाट ल्याइदिएर आएको गाइज।
वाउ
अनि यहाँ अर्को के छ त? यो के हो हेर्नु, मलाई एकदम मनपर्छ यो बडाम हो कि सबै, यो ठोक्नु पनि परेन होइन, कस्तो राम्रो हुन्छ कि यो बडाम।
वाउ
नानी ओइ खोलिदिएँ म एउटा
हेर्नु न, मलाई चाहिँ आवश्यक छ नि त यो बडामहरू है।
हुन्छ।
अनि यो बडाम अनि दालमोट पनि आएछ।
नानी ल
के के आएछ सामान हेर्नु न।
ल म यहाँ खोलिदिन्छु, आऊ आऊ
ल ल थम्बनेल।
हुन्छ।
नानी नानी नानी,
लौ आऊ यहाँ म निकालिदिन्छु।
ए अरे
ल
ल अब त खाने त होला, अब त खाने त होला।
म चाहिँ अरू त यस्तै हो साथीहरू, यो खाना चाहिँ म आँट्छु।
यो पकाएर खाने हो न, दामी छ। अनि के भन्छन् रे,
हामी गरेर
पखाले टक्क बनाएर पठाइदिनु भएको रहेछ,
यही चाहिँ लौ लौ लौ।
यो चाहिँ जेठी दिदीले पठाइदिनु भएको रे। त्यही हो साथीहरू। अनि आजको भिडियोमा चाहिँ अब को आयो भनेर नि तपाईँले देखिसक्नुभयो होइन। बहिनी आउनुको विशेष कारण चाहिँ मेरो बुढोलाई हेल्प गर्नलाई, सहयोग गर्नलाई चाहिँ मेरो बहिनी आएपछि होइन, दाइ अनि आमाले चाहिँ मेरो छोरीलाई वा बहिनीलाई चाहिँ अप्ठ्यारो नपरोस्, अलिकति अप्ठ्यारो पर्दा चाहिँ सहयोग होस् भनेर पठाइदिनु भएको छ। अबको केही महिना चाहिँ हाम्रो बहिनी
हामीसँगै हुनेछन्। अनि अहिले भिडियो बनाइरहेछौँ, छोरी चाहिँ आफ्नो अन्त्यसँग खेलिरहेछिन्।
गइसकिन्।
अलि यही नै हो अलिकति के अरे हामीलाई सहज भएको चाहिँ। र मलाई त यति बेला छोरी कहिले त्यहाँबाट यता दौडिन्छन् त यहाँबाट उता दौडिन्छन्, त्यही भएर पनि हामी ग्याप पनि भएको थियो क्या भिडियो बनाउनु चाहिँ।
भिडियो बनाउने वातावरण नै हुँदैन थियो के होइन। त्यही हो साथीहरू, मलाई चाहिँ अलिकति गाह्रो। अब चाहिँ डेट पनि नजिक नजिक आउन लाग्यो नि त, हजुरहरूलाई थाहा नै छ हाम्रो डेट आउन चाहिँ अब थोरै मात्रै बाँकी छ। त्यसैले मेरो बहिनी चाहिँ आइसकेको छ। अब मलाई अलिकति सहज हुने भयो, मलाई अप्ठ्यारो हुन्छ। अनि बुढोलाई छोरी हेर्ने कि खाना पकाउने, कपडा धुने लगायत धेरै कामहरू मेरो बुढोले नै गर्नुपर्छ। त्यसैले अब कमजोरी हुनुभएको छ अरे होइन।
धेरैजनाले भन्नुभएको छ म अलि कमजोरी मान्छे, हड्डी पनि देखिन लाग्छ यहाँ।
अब त्यही हो साथीहरू, अब चाहिँ मोटाउनु हुनेछ। सुत्केरी खाएर म मोटाउनु छ, तपाईँले मोटाउनु होला नि त। ओके,
ओके हुन त म त्यसै मोटाइहाल्छु नि, फल तिमीलाई दिन्छु झोल म
अब यस्तै हो, जति दुःख गरे पनि हामीले, म मेरो बुढालाई सुत्केरीको हाफ म खान्छु, हाफ चाहिँ मेरो बुढालाई दिएर गएँ, मैले मोटाउँछु।
भनेर भन नमिल्ने होइन। थाहा पाइहाल्नु भएको छ के अरे पहिलेको भिडियो हेरेर पनि होइन, मैले यति धेरै भाले काट्छु नि साथीहरू, अनि धेरै धेरै चाहिँ मासु खुवाउँछु होइन।
हजुरहरूले त्यही त, हजुरहरूले हामीलाई यति धेरै माया गरिदिनु भएको छ युट्युबमा, टिकटकमा, फेसबुकमा होइन। त्यस्तै आजको भिडियो पनि हामीलाई माया गरिदिनु हुनेछ भन्दै मेरो बुढालाई एकदम खाना हतार छ। हेर्न बच्चा जस्तो बिस्कुट खाएको खाइ के गर्नु भयो आदिले?
यति खायो भने यो त छ र। अनि यो त यहीँ पाइन्छ के, तर आमाले चाहिँ कोसीले यहाँबाट लगिदिएको, दिदीहरू लगिदिएको कोसीले होला सायद, राख्नु भएको रहेछ। अनि नातिनीको लागि वहीँबाट रोल्पाबाट पठाइदिएको। आहा, यो हो के माया, असली माया चाहिँ होइन। अब त्यसको लागि धेरै धेरै धन्यवाद आमा, माया छ। हामी केही समयपछि अब
आउँछौ
त्यही पनि खुसीका साथ खुसी लिएर
तिनजना, सुरुमा बेउडा चाहिँ दुईजना गयौँ, त्यसपछि तिनजना, त्यसपछि चारजना आउँछौँ अब।
त्यसमा त बढेन है आमा, चिन्ता नलिनु होला। फेरि प्रत्येक वर्ष बगाल धेरै वर्षपछि फेरि आमा पनि हा भन्नु होला कि होइन, हा भन्नु होला कि होइन, चिन्ता नगर्नु होला।
त्यही हो, त्यस्तो चाहिँ हुँदैन। त्यही हो साथीहरू, हजुरहरूको माया साथ सपोर्ट चाहिँ सधैँभरि गरिराख्नु होला। युट्युबमा पनि यति धेरै मिठो मिठो कमेन्ट गरिरहनु भएको छ, यति धेरै मन खुसी हुन्छ होइन। यस्तै चाहिँ माया गरिराख्नु होला हामीलाई होइन। अलिकति ग्याप हुन पुग्यो किनकि मेरो इक्जाम चलिरहेको छ, अनि छोरी सँगसँगै यताउति। अब चाहिँ बहिनी आइसक्यो, अब हाम्रो सकेसम्म हामीले डेली भ्लग हाल्ने प्रयास छ। हजुरहरूले माया गरिदिनु हुनेछ भन्ने आशा राख्दै आजको भिडियो पनि हजुरहरूले मन पराइदिनु हुनेछ भन्ने चाहिँ मैले आशा गरेँ।
होइन, आजको भिडियो यति नै। हजुरहरूलाई हाम्रो भिडियो के कस्तो लाग्छ सबैजनाले लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर चाहिँ जोडिनु होला।
जोडिनु होला। आजलाई भने
आजको भिडियोबाट भने हामी दुवैजना बाई बाई,
फेरि भोलिको बसाइमा भेटौँला है त।
भोलिको बसाइमा।